त्यो ठ्याक्क 2 नम्बर क्षेत्र, यो अहिले 2 नम्बर क्षेत्र बनाएका छन् नि मधेस प्रदेश भनेर, ठ्याक्क यो जनकपुर क्षेत्र अलिकति छुटेको थियो, कस्तो अहिले त्यहीँबाट मधेस मुभमेन्ट उठ्यो।
मधेस प्रदेश,
होइन, यो राजा महेन्द्रको कति लामो दूरदृष्टि रहेछ है। त जुन क्षेत्रमा अलिकति के भन्दा चाहिँ नि, जस्तो तपाईँको जहाँ तपाईँ अहिले तराईमा पनि हेर्नुभयो भने जहाँ तपाईँको पहाडी र मधेसी बस्तीको घुलमेल छ नि, त्यो ठाउँमा साम्प्रदायिक भड्काप छैन।
हजुर,
तपाईँले एकदम याद गर्नुहोस् है। जस्तो उनीहरूले कैलालीमा प्रयत्न गरे उठेन, उनीहरूले कपिलवस्तुको कृष्णनगर साइडमा प्रयत्न गरे क्या, त्यहाँनिर पहाडी र मधेसी बस्तीको घुलमेल अलिक कम छ होइन। उनीहरूले त्यो चन्द्रौटा एरिया, तपाईँको त्यो कृष्णनगर बडनी एरिया भन्ने छ, त्यो चन्द्रौटा भन्नेबाट दक्षिणतिर गइसकेपछि कृष्णनगर एउटा बजार छ, त्यहाँबाट तपाईँको उत्तर प्रदेशको बडनी भन्ने जोडिन्छ। उनीहरूले त्यो क्षेत्रमा प्रयत्न गरे, उठेन उनीहरूको। जस्तो उनीहरूले बर्दियामा प्रयत्न गरे उठेन। उनीहरूले नेपालगञ्जमा पनि साम्प्रदायिक भड्कावको धेरै कोसिस गरे, तर के भन्दा नेपालगञ्जले त्यो सद्भावना कायम गर्यो। त्यसपछि उनीहरूले अहिले चाहिँ पूर्वमा केन्द्रित गरे क्या। जस्तो पूर्वमा एकातर्फ 2 नम्बर प्रदेश, अर्कोतर्फ तपाईँको चाहिँ के भन्दा
कोशी प्रदेश।
कोशी प्रदेश, यो चिकन नेकलाई केन्द्रित गरेर, जस्तो त्यहाँ तपाईँको राई लिम्बू होइन, यो के भन्दा यो सेन्टर के छ भन्दा दार्जिलिङ सेन्टर गरेर उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ केन्द्रित गरे होइन।
यहाँ चाहिँ इन्डिया मात्रै केन्द्रित छ कि अरू युरोपियन, अमेरिकन, चाइनिज?
होइन, वेस्टर्न यस्तो छ त्यो।